And welcome everyone है सबैलाई। आज चाहिँ चट्ट नुहाएर चिटिक्क परेर गिफ्टाको चस्मा लाएर घुम्नलाई पुलातिर लाग्यो है त। सरर आनन्दले हरियो भ्यू हेर्दै हेर्दै अगाडि बढ्दैछौँ हामी। कति राम्रो राम्रो गाउँहरू क्रस गर्दै घरहरू हेर्दै आनन्दले लाग्दैछौँ हामी अगाडि। यताको बाटोमा चाहिँ टनेलहरू चाहिँ टन्नै रहेछ, त्यो बत्ती सत्ती छ, राम्रो छ। हामीले चाहिँ एकछिन रेस्ट पनि गर्ने अनि गाडीमा डिजल पनि हाल्ने काम पनि गऱ्यौँ। त्यसपछि मैले चाहिँ यसो फ्रेस भएर एउटा कफी एक्सप्रेसो पनि खाएँ। यो चाहिँ टोल गेट हो है, यहाँ चाहिँ पैसा तिरेर स्लिप लिएर अगाडि जानुपर्ने हुन्छ। हिउँ चाहिँ जतिखेर पनि हेरिरहनु मन लाग्ने थियो है, काम पनि राम्रै लागिरहेको थियो, वेदर पनि राम्रै थियो। त्यो जति हेरे पनि हेरौँ हेरौँ लाग्ने मन लाग्छ। अहिले चाहिँ यो जता पनि ग्रिनरी भएको कारणले गर्दा। हामी अगाडि बढ्दै गयौँ बढ्दै गयौँ। यो चाहिँ रेका भन्ने सिटी हो, राम्रो छ यो पनि। नेक्स्ट टाइम यता पनि घुम्न जाने प्लानिङ भइरहेछ हाम्रो। र फाइनल्ली हामी चाहिँ पुला इन्टर गरिसकेका छौँ। अनि साँझ पख चाहिँ हामी चाहिँ पुला इन्टर गरिसकेका थियौँ। सनसेट पनि बबाल थियो, भ्यू त अमेजिङ यार। यता चाहिँ सिजन भर्खरै स्टार्ट हुन लागेको छ, त्यही भएर अलिक पिसफुलै छ है। अब केही मन्थ्सपछि चाहिँ यहाँ चाहिँ एकदमै क्राउड हुनेवाला छ है। यो चाहिँ एकदम राम्रो छ पुला। फेरि नझुकिनु है, कन्फ्युज नहुनु। हामी चाहिँ गएर नाइट स्टे गरेर भोलिपल्ट निस्केको है यो चाहिँ। अनि हामी चाहिँ खाजा खान गयौँ रेस्टुरेन्टमा, मिठै थियो, ठिकै थियो, खाजासाजा खाइयो। अनि गर्मी गर्मी नै थियो, त्यही भएर यसो चिसो बियर पनि खायौँ हामीले। भ्यू जता हेरे पनि बबाल, घुम्न चाहिँ जानैपर्छ। आनन्द, हावा पनि चिसो, राम्रो वेदर, सफा सुग्घर, जोस रमाइलो छ ठाउँ। भ्यूहरू हेऱ्यौँ, इन्जोय गऱ्यौँ, ठाउँहरू घुम्यौँ। बोटिङ चाहिँ गरेनौँ हामीले योपालि, नेक्स्ट टाइम चाहिँ बोटिङ पनि गरिन्छ भन्दै हामी चाहिँ अब घरतिर फर्केर आयौँ।